नमस्ते सम्पूर्णमा हेम जोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ हिन्दू महिलाहरूको एकदमै पवित्र पर्व चाहिँ हरितालिका तीजको सम्पूर्ण दिदीबहिनीहरू, आमा भाउजूहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सो आज घाम चाहिँ अलि चर्को चर्को नै छ साथीहरू। म चाहिँ अहिले चाहिँ घरको सबैजना चाहिँ तीजको पूजापाठ गर्न निस्किसकेका छन्। आज मेरो काम भनेको चाहिँ घर हेर्ने, घर कुरुवा मलाई राखेका छन् होइन। त्यहाँ घरको ढोका पनि खुलै राखेको छ मैले फेरि। अनि यस्तै छ साथीहरू, एकदमै घमाइलो छ दिन। पानी चाहिँ एकदमै कस्तो भने नआउने नै भयो योपालि वर्षायाममा पानी चाहिँ। अनि बोट बिरुवाहरू पनि जम्मै चाहिँ खुइलिन थालिहाले। अस्तिसम्म मैले भेन्टीको हजुरहरूलाई देखाएको थिएँ नि तपाईँहरूलाई, त्यो पनि एकदमै खुइलि नै सक्यो होइन। अनि बाँकी लगाएकाहरू सबै यो पातहरू कस्तो भने यो पातहरू पनि कस्तो पहेँलो पहेँलो हुन थाल्यो यस्तो होइन, यो छ। अनि आजभोलि एकदमै बजारमा तरकारी कुराहरू एकदमै हानिकारक चाहिँ छ, एकदम अत्यधिक विषादी चाहिँ रसायन प्रयोग गरेको चाहिँ नै छ। यसमा चाहिँ नि सकिन्छ हामीले आफ्नै करेसाबारीतिर थोरै थोरै तरकारी लगाउने र खाने चाहिँ गर्ने भनेको हो। तर अब लगाएर पनि यो नहुने भयो, एकदम अर्ग्यानिक तरिकाले फलाउने चाहिँ खोजेको हामीले यो चाहिँ। यस्तै छ साथीहरू। रस्ती बस्तीतिर आज बादल चाहिँ पश्चिमतिर एकदमै हुरहुर्ती भागिरहेछ, तर पानी आउने सङ्केत चाहिँ देखिँदैन। उहाँ देख्न सक्नुहुन्छ बादल हुरहुर्ती पश्चिमतिर गइरहेछ। बुढापाका मान्छेहरू पश्चिमतिर बादल गएपछि वर्षा हुन्छ चाहिँ भन्थे, तर साथीहरू एकदमै चाहिँ नि गर्मीले आकुल व्याकुल अब होइन, पानी नपरेर यो वर्षा ऋतुमा 2-3 दिन गनेको मात्रै पानी आएको छ यतातिर त हाम्रोतिर है। यता धनगढीतिरको खबर चाहिँ यो छ। पूर्वतिर के छ साथीहरू तपाईँहरूको खबर? त्यतातिर पानी पर्दैछ कि के छ कमेन्ट गर्नुहोला नि है। अनि यस्तै छ साथीहरू। अनि अर्ग्यानिक खानेकुराहरू चाहिँ खाने भन्ने हो, तर यो मकै पनि लगायौँ हामीले यहाँनिर। मकै चाहिँ लगाएको देख्न सक्नुहुन्छ। यो ठिटा, यो घोगो हो कि ठिटा हो फेरि आफै छुट्याउनु होला फेरि। यस्तो भयो, सो फलेनन् भनौँ न, त्यो सानो सानो ठिटा लाग्यो। अब यो के गर्ने होइन, यस्तै छ। अनि फर्सी अस्तिसम्म चाहिँ खायौँ हामीले फर्सी, अहिले पनि फुलिरहेछ होइन। फर्सीलाई यसरी यसरी देखाउनु हुँदैन रे, यसरी देखाउनु पर्छ रे, यसरी यसो गरेर खै के हो। अनि लैनो भैँसी पनि छ यतातिर हाम्रो, ब्याउनेवाला छ भैँसी चाहिँ मजाले चाहिँ। म त अमेरिका यहीँ, मेरो जापान पनि यहीँ भन्नुहुन्थ्यो पशुपति दाजु, उस्तै यहीँ चाहिँ नि लैनो भैँसी चाहिँ एकदम खाने हो दुध, मजाले म्हैस खाने हो, दही खाने हो, बसिराख्ने हो साथीहरू। अनि यस्तै छ। अब सल्फा पनि हामीले चाहिँ धेरै बोटहरू लगाएका छौँ सल्फाको। अनि सर्प होला होइन, फल्न थालिहाल्यो सल्फा पनि। म तपाईँहरूलाई देखाउँछु यी सल्फा के के फलिरहेछ यी। आजभोलि अचम्म छ मौसम परिवर्तन भएकोसँगै होइन। पहिला असोज कार्तिकतिर मात्रै चाहिँ सल्फा पाक्थ्यो, आजभोलि अहिले नै लगभग लगभग अब पाक्न थालि नै हाल्यो भने पनि हुन्छ। घमाइलो छ, घाम धेरै छ साथीहरू। अनि अस्तिसम्म मैले हजुरलाई कुन भिडियोमा यो चाहिँ लौकी चाहिँ देखाएको थिएँ नि, लौकीको झ्याक चाहिँ फुलेको फल्न सुरु भइसक्यो। उहाँ देख्न सक्नु, त्यहाँ एउटा एउटा यता, एउटा त्योभन्दा माथि छ, त्यसैको माथि छ एउटा। हिजो साँझ हामीले चाहिँ पकाएर खायौँ साथीहरू। आज यस्तै हो, यी लुगासुगा धोइयो बसियो घरमा चाहिँ। अब सबैजना तिजमा अब नारीलाई सम्मान गर्नुपर्छ भन्ने हो। अब यस्तै हो, मिलजुली काम गर्ने होइन। आज सबै लुगाहरू पनि मजाले चाहिँ नि धोइया छ। आज पुरै लुगाहरू धोइयो हेर्नुहोस् त। अनि बिहान एकदमै कर्कल्लाको तरकारी खाइयो साथीहरू। बजारको त्यो तरकारी खानुभन्दा पनि अब मैले चाहिँ लगभग टोटल म यही सल्लाह दिन्छु तपाईँहरूलाई। अब एकदमै आजभोलि त मान्छेहरू कस्तो भने मजाले जाने होइन, पोलिथिनमा चट्ट चाहिने तरकारी किनेर आउने, मजाले हल्लिँदै हल्लिँदै आउने होइन, वा अलि सान जस्तो हुने कि। र त्यस्तो भन्दा पनि अलिकति घरमा सामान्य करेसाबारी चाहिँ लगाउँ भन्ने हो मेरो उद्देश्य चाहिँ। यो कर्कल्लाको गाभा चाहिँ हालेर बिहान चाहिँ अलि ल्याप ल्याप खाइयो भात।
अनि सो यस्तै हो साथीहरू, पानी नपरेर हेर्नु न, यो पानी चाहिँ नपरेर घाम घाम छ कि पुरै घाम घाम छ। अनि यो यतातिर धानमा पनि एकदमै घाँस उम्रिसक्यो कि धेरै घाँसहरू आइसक्यो। पानी परेको भए त धान पनि हुन्थ्यो होला होइन। यस्तै छ एकदमै ठाउँ चाहिँ मेरो, देख्न सक्नुहुन्छ बबाल छ, घरहरू छैनन्, कोलाहल छैन, एकदमै सुन्दर छ। धानै धानको फाँट देखिँदैछ उता ऊ त्यहाँसम्म पुरै यो धानको फाँट हो। अलि घामले चाहिँ जेट फोनमा अलिकति समस्या भएको हुनसक्छ। अनि यस्तै छ साथीहरू। अनि आजभोलि चाहिँ अलि भिडियो चाहिँ हाल्न सकिरहेको छैन, म अलि व्यस्त छु होइन। अनि यताउता चाहिँ नि एउटा ट्राभल्स भ्लगहरू देखाउँ भनेको, त्यो पनि छिट्टै आउनेवाला छ। प्लिज पहिलोचोटि तपाईँहरूको मोबाइलमा, तपाईँहरूको ल्यापटपमा, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूकोमा भिडियो चाहिँ यदि देखिँदैछ आयो भने पनि प्लिज माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्ने म तपाईँहरूलाई चाहेँ मैले। अनि यस्तै हो, राम्रो कमेन्ट गरिदिनु होला, कस्तो बनिरहेको छ के छ। म चाहिँ फर्स्ट फर्स्ट सिकिरहेको छु यो चाहिँ भ्लग चाहिँ बनाउनुको लागि, धेरै चाहिँ मसँग अनुभव त्यस्तो छैन, सबैले माया गर्नुहोला होइन भन्दै आज घरतिर नै यसरी रमाइयो साथीहरू। अब एकछिन अब निस्किनुपर्छ। अब तिजमा चाहिँ नि कता छ कार्यक्रम, नाच गान कता भइरहेछ, एकछिन रमाइलो गर्ने हो निस्केर। अनि यस्तै छ, तपाईँहरूको के छ खबर होइन? स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अनि सम्पूर्ण चाहिँ नि एउटा दिदीबहिनीहरूलाई चाहिँ मैले अब व्रत बसेका दिदीबहिनीहरूलाई एकदमै चाहिँ तपाईँहरूले सोचेको मनोकामना पूर्ण होस् होइन, तपाईँहरूलाई ह्याप्पी तिज भन्दै सो आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, हेम जोशी भ्लग हेर्दै गर्नुहोला भन्दै बाई बाई गाइज,